म चाहिँ आफू चाहिँ महासिद्ध लामा अवतारी गुरु शिवराज दाहाल। मेरो अहिलेको जन्म चाहिँ यो पापी अपराधी हिन्दूवाद समाजको चाहिँ बाहुन जात जस्तो अलक्षिणी राक्षस वंशमा पहिलो अवतारी लामा गुरु वज्रयान तन्त्रयान गुह्यज्ञानको चाहिँ महासिद्ध हासिल गरेको, धेरै वर्ष जङ्गलमा नदीमा गुफामा गुप्त तपस्या गरेर, अब हुन त तपस्या कहाँ गरिस् के गरिस् भनेर मलाई यहाँ धेरै टिका टिप्पणी गर्ने मान्छेहरू पनि छन्।
अँ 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 अँ
अब ती केही अपराधीका झुन्डहरू यो सकेसम्म तपस्या गरेको, मान्छेको अकाल मृत्युको आयु जोडेको, पूजापाठहरू गरेको, यस्ता गुप्त कुराहरू भनेको बाहिर देखाएर गर्ने होइन, नाटक देखाएर चटक देखाएर गर्ने होइन।
अँ अँ मनमा नै गर्ने।
अब यो बाहिर मिडियामा देखाउने भनेको चाहिँ भाषणबाजी गर्ने मात्रै हो क्या।
अँ अँ अब उसो भएदेखि हर्क साम्पाङलाई केही दिन अगाडि मात्रै जनकपुर धामबाट उहाँलाई धाममा उहाँलाई निष्कासन, उहाँलाई प्रवेश निषिद्ध गरी, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? त्यहाँनिर पुरै नाराबाजी भयो, उहाँलाई जान दिइएन, गाई खाने त पास्टर गो ब्याक भन्दै खेदाइयो उहाँलाई।
अब गाई बस्तु भनेको त अब हामी लामा गुरुहरूले पनि मरेको अर्काले मारेको त गाई गोरुको मासु खान मिल्छ। अब नेपालमा गाईलाई आमा भन्ने यी पापी अपराधी कथित हिन्दूवादी बाहुनवादी भन्ने लास्टमा के भन्छ त्यो गाईलाई के भन्छ दुध दिन छोडेपछि भेडा बाख्रा जस्तो छोड्ने, अपमान गर्ने, गाई गाडीमा किचिएर मर्ने, गाई के भन्छ सडकभरि बेवारिसे लासहरू भएर बस्ने, त्यस्ता गाईहरूलाई चाहिँ के भन्छ चाहिँ जसरी हाम्रा हिन्दूका पिता भन्ने राजा ज्ञानेन्द्रले सोल्टी होटलमा गाईको मासु बेच्न उहाँले सुरु गरेको हो। अनि हिन्दूका पिता राजा ज्ञानेन्द्रले गाईको मासु बेच्दा चाहिँ भगवान् विष्णुले गाईको मासु बेच्न स्टार्ट गर्नुभयो, सुरु गर्नुभयो भनेर सबैले ताली पड्काउने, थपडी बजाउने, ज्ञानेन्द्रले गाईको मासु बेच्दा र अरू मान्छेले चाहिँ मरेको गाईको मासुको प्रशोधन खोलौँ, यो गाईहरूलाई व्यवस्थित गरौँ भन्दाखेरि के भन्छ कथित हिन्दूवादी बाहुनवादीहरू अपराधीका झुन्डहरू आगो बाल्ने हो।
अँ तपाईँ
म यसो भनिरहँदा म लामा गुरु मैले गाईको मासु खानुपर्छ भन्न खोजेको, गाई मार्नुपर्छ, गाई हत्या गर्नुपर्छ भन्न खोजेको होइन। हामी महासिद्ध गुरुहरू लामा गुरुहरू पनि प्राणी हत्या गर्नु, कुनै पनि खसी बोका कुखुरा पनि कुनै पनि देवी देवताको नाम लिएर प्राणी हत्या गर्नु पाप हो भन्ने मानसिकता भएका महासिद्ध गुरुले पनि गाई काट्नु भन्न खोजेको होइन।
अँ
तर मरेको अर्काले मारेको र गाडीले एक्सिडेन्ट भएर मरेका र अकाल गतिले काल गतिले मरेका यी गाई बस्तुको गाई गोरुको पनि मासु प्रशोधन केन्द्र खोलेर त्यो मासुलाई बेचेर हामीले विकासमा लगानी गर्न सक्छौँ। तर त्यसो भनिरहँदा गाई काट्नु हुँदैन, गाई काट्नु म भन्न चाहन्न। र अब हर्क साम्पाङको कुरो आयो। अब हर्क साम्पाङलाई चाहिँ विरोध गर्नलाई हर्क साम्पाङको ठाउँमा हर्क दाहाल, हर्क चाहिँ पौडेल भएको भए विरोध गर्दैन थिए। एउटा राई किराँतीको छोराले, एउटा मूलवासीको छोरोले, एउटा बुद्धको अनुयायी, एउटा मुन्दुम मान्ने एउटा प्रकृति पूजकले चाहिँ एउटा राजनीति गरेर उसले अब तरक्की गर्न खोज्यो। अब नेपालमा बाहुनवाद हिन्दूवादको विनाश हुने भयो। अब बाहुनवाद हिन्दूवादले हिन्दूको र बाहुनको नाम जपेर राजाको नाम जपेर राजनीति गरेर खाने समय सिद्धियो। यसले श्रम संस्कृति लगायो। अब श्रम गरेर देश बनाउनु पर्छ भन्ने मान्छेले अब साँच्चै लडाइँ नै गर्नु भने भोलि के चतरा धाम जाँदा, भोलि बोलबम जाँदा राई किराँतीहरूले उताबाट बाटो छेक्यो भने तिनलाई कस्तो खालको गिल्टी फिल होला? त्यो बाटो छेक्नुपर्ने, मन्दिरमा जानै नहुने, त्यो मन्दिरमा चाहिँ हिँड्नै नहुने त होइन होला। त्यही पनि ऊ मन्दिरमा गएर मन्दिर तोडफोड गर्न पक्कै पनि गएका होइन होला।
अँ
मन्दिरमा गाई लिएर गाई काट्न गएको त होइन होला। त्यहाँ त उसले आफ्नो राजनीतिक कार्यक्रम, एउटा श्रम संस्कृतिको कार्यक्रम चलाउन गएका मान्छेलाई यी कथित हिन्दूवादी बाहुनवादी भन्ने केही पापी अपराधीका झुन्डहरू आरएसएसका दलालहरूले चाहिँ उचालेर त्यहाँ नेपालीभन्दा पनि इन्डियनहरू धोतीहरू चाहिँ आरएसएसका दलालहरू चाहिँ त्यहाँ तथ्य देखिएको मेरो ध्यान साधना सिद्धिमा आएको छ। अब हर्क साम्पाङको भविष्यवाणी मैले विगतका दिनदेखि तपाईँहरूको चाहिँ देववाणी तपाईँहरूको च्यानलमा पनि गर्दै आइरहेको कुरा छ।
अँ
हर्क साम्पाङ 2085 पछि हर्कवादमा देश जान्छ। अब यो जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रवि बालेनको पक्षमा जनताको जनलहर छ, त्यसै गरी अब हर्कको पक्षमा जनलहर जाँदैछ, हर्कले देश कब्जा गर्दैछ। अहिले हर्कलाई केही ग्रहदशा बिग्रेर हर्कको के भन्छ बुद्धि चेतना भ्रमित भएर केही कुरा बोल्दै जाँदा अब हड्डी बिनाको पातलो जिब्रो चिप्लेर केही मिस्टेक गरे होलान्। केही विगतका दिनमा मेरा साथीभाइले, मेरा के भन्छ कार्यकर्ताले केही गल्ती शब्द बोले भने त्यसको लागि म क्षमा याचना माग्न चाहन्छु भनेर त स्वयं हर्क साम्पाङले माफी पनि मागिरहेछन् नि त। मान्छेबाट मिस्टेक हुन्छ, मान्छेबाट सुधार हुन्छ। कत्रो कत्रो वैज्ञानिकले त के भन्छ आणविक बमहरू औषधिहरू के भन्छ रिसर्च गर्दा बमहरू चाहिँ ब्लास्टिङ भएर आफै वैज्ञानिक मरेको रेकर्डहरू पनि छ भने मान्छेबाट मिस्टेक हुन्छ, सुधार्नुपर्छ भन्छन्। अब हर्क साम्पाङलाई चाहिँ मैले चाहिँ 2085 पछि एउटा राजातुल्य सुखभोग गर्ने, नेपालको राज्य सत्ता चाहिँ हर्क साम्पाङको पोल्टामा जाने, हर्कवादमा जाने, सबै मान्छे हर्कवादमा आउनुपर्ने जस्तो देखिएको छ। र हर्क साम्पाङलाई विरोध गर्ने, हर्क साम्पाङका विरोधीहरू हर्क साम्पाङलाई मार्नुपर्छ भन्ने, हर्क साम्पाङलाई काट्नुपर्छ भन्ने, हर्क साम्पाङलाई मेटाउनुपर्छ, तुयाउनुपर्छ भन्ने केही पापी अपराधीका झुन्डहरू एबिसिडी जोसुकै भए पनि, राजा महाराजा जोसुकै भए पनि हर्कका विरोधीहरूलाई दैविक दुर्घटना होस्, हर्कका विरोधीहरू गाडी दुर्घटना भएर मरुन्, हर्कका विरोधीलाई जिन्दगीभर ठिक नहुने रोग लागोस् भनेर चाहिँ म जस्तो महासिद्ध लामा अवतारी गुरु शिवराज दाहालले हर्कलाई समर्थन गर्ने साथीभाइलाई मलाई चाहिँ के भन्छ आर्थिक सहयोग गर्नुहोस्, म पूजापाठ के गर्छु, अब आर्थिक सहयोग मागो भन्दैमा यसले खाने मेलो गर भन्लान्। अब लामाहरू
तर नि तपाईँ गुरु जस्तो मान्छे भएर यस्तो बोल्न तपाईँलाई मिल्छ? फल्नाको चाहिँ यस्तै होस्, फल्नाको चाहिँ एक्सिडेन्ट भयो त्यस्तै होस् भन्ने तपाईँ, यो कहाँको, यो चाहिँ कहाँको धर्म हो यो?
अब यो राम्रो काम गर्नेलाई, सही काम गर्नेलाई, एउटा जनताको पक्षमा बोल्ने, श्रम संस्कृति गरेर जनतालाई चाहिँ स्वरोजगार बनाउनु पर्छ भन्नेलाई अनि उसलाई के भन्छ दुःख दिने अपराधीलाई चाहिँ देशभरिका सबै धर्मका धर्मपाल, सबै देवी देवता, म यो देवता त्यो देवता भन्दिनँ, सबै धर्मका धर्मपाल, सबै देवी देवतालाई, प्रकृति पूजक देवतालाई, सबै धर्मका देवतालाई मेरो मुख्य अनुयायीमा 6 महिना 8 महिना लामा पढाएर लामा गुरुलाई दक्षिणा भनो, फलफुल मेटेरियल एउटा पूजामै हाम्रो 15-16 हजारको सामग्रीहरू लाग्छ। त्यो तरिकाले पूजा गर्दा एउटा प्रति व्यक्ति एउटा लामालाई दिनको पारिश्रमिक हाजिरा गुरु दक्षिणा भनेर 5-7 हजार दिनै पर्यो। त्यो गर्दा मलाई चाहिँ चाहिने चाहिँ 1-2 करोड नै चाहिएको हो। त्यही पनि 1-2 करोड त मान्छेले दिन नसक्लान्, त्यही पनि आफ्नो इच्छा अनुसार हर्कलाई समर्थन गर्ने, हर्कलाई सहयोग गर्न चाहने मान्छे हर्क साम्पाङका विरोधीहरू पतन भएर जाउन्, रोग लागेर जाउन्, हर्क बादमा देश आओस्, हर्कको पक्षमा आओस् भनेर चाहिँ म यज्ञ गर्नको लागि पनि पछि नहट्ने महासिद्ध गुरु हुँ। त्यस कारणले सम्पूर्ण हर्कलाई समर्थन गर्ने, हर्कबादमा श्रम संस्कृति पार्टीको विधि विधानमा देश चल्नुपर्छ भन्ने के भन्छ हर्कका के भन्छ आस्थावादी व्यक्तिहरूले चाहिँ मलाई अब 1 रुपियाँ 1000 के भन्छ 1 लाख कति सक्नुहुन्छ, मेरो सम्पर्क नम्बर चाहिँ 98422025 सम्पर्क गरेर 98265529 सम्पर्क गरेर मलाई आर्थिक सहयोग गरिदिनु, म पूजापाठ गर्छु भनेर हार्दिक अनुरोध गर्न चाहेँ। मैले त्यो एउटा माग राखेँ एक प्रकारको, मैले जबरजस्ती के भन्छ किचकिच गरिनँ, जबरजस्ती तैँले मलाई सहयोग गरिरहेछ भने तँलाई पखलास पनि भनिनँ। म हर्कको फ्यान हुँ, हर्क चाहिन्छ भन्ने मान्छे, म पनि हर्कको समर्थक हुँ, तर म कुनै पार्टीमा कुनै मैले
ए भनेपछि तपाईँले पूजापाठ गरेपछि जसले चाहन्छ उसको हातमा देश कब्जा हुन्छ, जनताको माहौल त्यता जान्छ, यस्ता हावा कुरा गर्नुहुन्छ तपाईँ, यस्ता हावा
हर्क साम्पाङका पूर्वज होइन, म एउटा महासिद्ध गुरु मध्यबलकको अरन्त्य देवी देवतासँग, सबै धर्मका देवतासँग मानव जस्तो स्वरूपमा ध्यान साधनाबाट वज्रासनमा बसेर तपस्वी ज्ञानबाट कुराकानी गर्न सक्ने सिद्ध व्यक्ति भएको कारणले हर्क साम्पाङका पूर्वजुनीका पापहरू, यो जुनीका पापहरू चाहिँ शुद्धिकरण गरेर चाहिँ हर्क साम्पाङको सिद्धिप्राप्त पुरुष बनाएर हर्क साम्पाङलाई देवी देवता सवार गरेर हर्क साम्पाङलाई देवी देवताको सिद्ध गराइदिएर चाहिँ हर्क साम्पाङलाई चाहिँ त्यो तरिकाले त्यो गरेर चाहिँ हर्क साम्पाङलाई साक्षात्कार देवी देवताको दैविक सिद्धि धारा प्रवाह गरिदिएर हर्कलाई ठुलो मान्छे, हर्कलाई योग्य व्यक्ति बनाउने युग पुरुष बनाउने हर्क साम्पाङ पनि एउटा चाहिँ किराँती फाल्गुनन्द गुरुको एक अंश हर्क साम्पाङको शरीरमा आएको छ। हर्क साम्पाङले सही गुरु नपाएर, सही सिद्ध पुरुष नपाएर हर्क साम्पाङ पनि अलिकति भौतारिएको देखिएको कारणले हर्क साम्पाङले एउटा सिद्ध पुरुष गुरुको सम्पर्कमा आऊ भनेर मेरो सम्पर्क नम्बर मैले पब्लिक गरेँ त मैले के नराम्रो पाप गरेँ त यसमा?
पाप गर्नु भयो नि तपाईँले, बोल्ने बेला जे पाए त्यही बोल्ने।
अब पूजापाठ गरौँ, तिम्रो पक्षमा जनता रहौँ, तिमीले राम्रो काम गरेछौ, तिमीले जनताको चाहिँ श्रमबाट पसिनाबाट के भन्छ देश बनाऊ भनेछौ, युद्ध गरौँ भनेको छैन, केही भनेको छैन भने तिम्रा विरोधीहरूलाई, हर्कका विरोधीलाई दैविक दण्ड दिलाउन हामी देवी देवताको इजलासमा हामी यज्ञको माध्यमबाट अदृश्य शक्तिसँग खेल्ने मान्छे, हामीले अदृश्य शक्तिलाई नै विश्वास गरेर आस्थाको धरोहर मानेर अदृश्य शक्तिलाई पूजापाठ गर्नु पर्यो नि त। अनि मैले जे जानेको छु, एउटा धार्मिक व्यक्तिले अर्कोलाई पनि धार्मिकै बनाउन चाहन्छ भनेर भने जस्तो एउटा चोरले अर्कालाई चोर नै बनाउँछ भने चाहिँ म धार्मिकले धार्मिकै बनाउन चाहेँ त अर्कोलाई मैले पूजापाठ गरेर यज्ञ गर्न खर्चहरू लाग्छ भनेर आर्थिक सहयोगको अपेक्षा गरेँ, अनि यो पाप गरेको भयो त।
अब उसो भएदेखि तपाईँले हर्क साम्पाङको त धेरै नै तपाईँले बाणी पनि गर्नुभएको अवस्था छ होइन, उसो सबै हेर्नुभएको अवस्था छ। अब हर्क साम्पाङले पछिल्लो समयले के भएको, अब जनकपुरमा जाँदाखेरि त्यहाँनिर खेदाइयो भन्यो, त्यहाँ निषिद्ध गरियो, पर मन्दिर प्रवेश चाहिँ निषिद्ध गरियो। अब उहाँ धरानमा पनि उहाँलाई विवाद आइराखेको अवस्था छ, दार्चुलामा पुल बनाउनु भयो, विवाद आइराखेको छ, जता जानुहुन्छ त्यतै विवादै विवाद, विवादै विवाद मात्रै आउँछ। यो चाहिँ के भएको, के हुँदैछ अझै चाहिँ?
अहिले हर्क साम्पाङको ग्रह दशा एकदम खराब चलेकाले गर्दाखेरि त्यो उहाँमाथि अलिकति हाबी भएका हुन् जनताहरू, त्यस कारणले गर्दा हर्कको समय 2085 पछि राम्रो छ। अहिले ग्रहदशा चलेकाले गर्दा उसले पोजिटिभ बोले पनि मान्छेको दिमागमा सेन्समा नेगेटिभ गएको भन्ने कुरो मेरो ध्यान साधना सिद्धि विद्याले देखिएको छ भविष्यवाणी।
हर्क साम्पाङको। अब अहिले अर्को विषयमा जाउँ। जस्तै अब वेदिका केसीको कुरो गरौँ, वेदिका केसी र राधिका दासी उहाँहरू एक अर्कामा कटाक्ष गर्दै गर्दाखेरि उहाँहरू जेलको कटघरीसम्म वेदिका केसी पुग्नु भएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? वेदिका केसीले सही उठाएको कुरो हो या त राधिका दासी दोषी नै हो या त वेदिका केसी दोषी हो? यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले, कसरी हेरिराख्नु भएको छ उहाँहरूको विवादलाई चाहिँ?
अब वेदिका केसीले उठाएका अहिले धर्मको नाममा ढोङ गर्ने, दुनियाँभरको भूत चढ्ने, पिचास चढ्ने, यति सबै ठुलो माता भन्ने, सबै मान्छेलाई दुःख दिने मान्छेहरूका लागि केही हदसम्म उनले उठाएका वेदिका केसीका कुरा ठिकै हुन्।
अँ
र राधिका दासीको विषयमा आएका कुरामा राधिका दासी त एउटा मिठो वाचन गर्ने एउटा कला भएको, गला भएको, भगवान्ले दिएको एउटा गड गिफ्ट जस्तो एउटा उसँग के भन्छ बोल्न सक्ने क्षमता भएको, उसले भगवान्को नाममा भजन कीर्तनै गरेको, त्यहाँ अपराध गरेको त होइन।
अँ होइन।
अब कुनै आयोजकले कुनै पनि स्कुल बनाउनु पर्यो, कार्यालय बनाउनु पर्यो, कुनै मन्दिर बनाउनु पर्यो या केही गर्नु पर्यो र चन्दा मागौँ भने नेपाली भेडा जनताले चन्दा दिँदैनन्।
अँ
अब पुराण लगाउँ, कुनै पुराण आयोजन गरौँ भनेर त्यो पुराणमा चाहिँ मान्छेले दान गर्छ, नेपालीहरूले, धर्मको आस्थावादी नेपालीहरू छ।
अँ
अनि उनले दान गरिसकेपछि त्यो पुराणको नाममा भनेपछि मान्छेले भगवान्को नाममा दान दिन्छ।
अँ अँ
त्यो दान उठेर मन्दिर बनाउने, मस्जिद बनाउने, कुलेसा बनाउने, हामीले सामाजिक के भन्छ भवनहरू बनाउने, सामाजिक पर्खालहरू बनाउने भन्ने कुरामा सहज हुन्छ भनेर कुनै आयोजकले पुराण आयोजना गरो।
अँ
आयोजना गरेपछि राम्रो वाचन गर्न सक्ने मान्छेलाई के भन्छ बोलीले, मोहले के भन्छ भगवान्को के भन्छ चाहिँ सिद्धिहरू, भगवान्को शक्तिहरू चाहिँ महसुस गराउन सक्ने एउटा क्षमता भएको चर्चित के भन्छ बाणी सिद्धि भएको राम्रो चाहिँ हाम्रो के भन्छ राधिका दासी छ। राधिका दासीलाई बोलाउनु पर्यो भनेर योजना बनाए।
अँ
राधिका दासीलाई ल राधिका दासीजी, हामीले चाहिँ यसरी हाम्रो सामाजिक कार्य गर्नलाई हामीले हस्पिटल बनाउन, हामीले कलेज बनाउन, स्कुल बनाउनको लागि यसरी हामीले चन्दा उठाइरहेका छौँ। यो चन्दा उठाएर चाहिँ उठाउनको लागि चाहिँ तपाईँले वाचन गरिदिनु पर्यो भन्दा होइन मेरो टाइम चाहिँ छैन भन्दा होइन टाइम मिलाउनु पर्यो, अब मेरो चाहिँ रेट अलिक महँगो छ भनिन् उनले। अब लु तपाईँले भनेको रेट तपाईँको के भन्छ पारिश्रमिक हामी तोकेको दिन्छौँ भनी अब भनेर उनले भनिन् राधिका दासीले। अब उनले भनेअनुसार ल ठिकै छ, हजुरले मागेअनुसार 1 लाख, 5 लाख, 10 लाख हामी दिन तयार छौँ, यदि हाम्रो यहाँ उठेन भने नि हाम्रो गोजीबाट दिन्छौँ भनेर कसैलाई बोलाए। अनि बोलाइसकेपछि का कुरामा भनेको उनले वाचन गरिन् 7 दिन 9 दिन, उनले आफ्नो पारिश्रमिक 1 लाख, 5 लाख, 10 लाख आफ्नो पढेको पारिश्रमिक लिएर गइन्। अब त्यो जति पनि पैसा उठ्यो त्यो त आयोजकको खातामा गयो। त्यहाँ घोटाला भयो, स्कुल बनाउँछु भनेर पैसा लिए बनेन, मन्दिर बनाउँछु भनेर लिए बनेन, बालाश्रम बनाउँछु भनेर लिए बनेन। त्यसमा त आयोजकलाई समात्नु पर्ने हो नि त, राधिका दासीलाई टोकस्नु पर्ने काम त छैन होला। राधिका दासीले कामै गरेर खान नपाउने भन्ने त पक्कै पनि होइन होला। उनले त भगवान्को नाम जपेर पारिश्रमिक अहिले मैले पनि
भनेपछि तपाईँहरूले भगवानको नाम जपेर एउटा भगवानलाई बिजनेस बनाउनु भयो नि त।
अनि त्यो त आफ्नो,
अनि एउटा भगवानको नाम जपेर भगवानको नाम लिएर 5 लाख 10 लाख रुपियाँ लिनु भनेको त सानो हो त।
अनि आयोजकले चाहिँ करोड करोड उठाउनु हुने, अनि पाठ गर्ने मान्छेले चाहिँ
त्यो यस्तो आयोजकले करोड उठायो, उसले त सो इच्छाले दिए, 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ जति इच्छा लाग्छ त्यति दिए। तर त्यहाँनिर वाचन गर्न जाने चाहिँ एउटा भगवानको नाम लिएर वाचन गर्ने व्यक्तिले चाहिँ मेरो मूल्य यति, मलाई यति दिनुपर्छ, यति दिन्छु भने तँलाई चाहिँ फल्ना फल्ना भगवानको म कथा सुनाउँछु भन्दै जाने हो त। एउटा भगवानको बिजनेस भन्ने यो त व्यापार।
अब त्यो त उसलाई पनि त भगवान्ले तिमीले यो काम गरेर खाऊ, यो पेसा गरेर खाऊ, तपाईँलाई जसरी अहिले यहाँ क्यामेरा खिचेर खाऊ भनेर भगवान्ले दिएको एउटा गड गिफ्ट जस्तै हामीलाई पनि भगवान्को नाम जपेर भगवान्को नाममा के भन्छ दान दक्षिणा उठाएर खाऊ भनेर भगवान्ले तोकेर पठाएको कामको के भन्छ निर्धारण भगवान्ले दिएको गड गिफ्ट भनेर मान्नुहोस् न त्यसलाई।
ए पठाएको उसो भएदेखि तपाईँहरूलाई हावादारी कुरो नगर्नु न, हावादारी कुरो नगर्नु न।
अनि त्यो भगवान्को नाम जप्ने मान्छे चाहिँ के हामी ढुङ्गाको मूर्ति हुँदा हामी चाहिँ भातै नखाइकन पानी पनि नखाइकन त्यत्तिकै त चल्दैन होला नि त यो इन्जिन पनि।
भात त खानु पर्यो, तर 2 दिन 3 दिन काम गर्दाखेरि 5 लाख 10 लाख रुपियाँ लिनु त त्यो अति भएन र।
अब उसले पनि उसको पनि पेसा हो, भगवान्को नाममा उसले तैँले भगवान्को नाम गरेर गरी खानु, पेट पाल्नु भनेर उसलाई भगवान्ले गड गिफ्ट दिएर पठाएको छ त उसले के गरोस् त? उसको पेसा भने पनि बिजनेस भने पनि सबै थोक भने पनि त्यही हो त। तपाईँले पत्रकारकै नाममा अब तपाईँले पत्रकारमा इन्टरभ्यूहरू लिनुहुन्छ, तपाईँले पनि विज्ञापनहरू हालेको पैसाहरू लिनुहुन्छ, त्यसो त पत्रकार निष्पक्ष हुनुपर्छ
हो, हामीलाई बिजनेस, उहाँहरूको बिजनेस व्यवसाय व्यापार व्यवसाय बढाउनको लागि लिन्छ, त्यही मार्फत उहाँले पनि दिनुहुन्छ।
हो। त्यस्तै उहाँहरूले पनि त्यो भगवान्को नाममा मन्दिर बनाउने भनेर लिएका पैसा पनि उहाँहरूले पनि त आफ्नो आफ्नो पेट गुजारा पनि गर्नुहुन्छ, त्यही पैसाबाट मन्दिर पनि बनाउनुहुन्छ, त्यही पैसाबाट भात पनि खानुहुन्छ, तरकारी पनि खानुहुन्छ, गाडी पनि चढ्नुहुन्छ भने जस्तै उहाँले पनि पाठ गरेको आफ्नो पारिश्रमिक तोक्न पाउने उहाँलाई पनि भगवान्ले दिएको अधिकार हो। त्यसमा हामीले आरिस गर्ने रिस गर्ने भनेको हामी मूर्खता हो। त्यसो त आफै हुन्छ।
तपाईँ आफै त्यसरी उठाउँदै हुनुहुन्छ त पैसा त, अनि तपाईँ त अनि त्यो पक्षमा भनिहाल्नु भयो नि त।
ए बाबा, आफै के भन्छ भगवान् आएर बोल्ने भए आफैले पाठ गर्दा हुन्छ नि। राधिका दासीलाई यो लामा गुरु महासिद्ध गुरुलाई किन दुःख दिनु? किन हामी चाहिँ अर्का भतुवा बन्नु? हामी चाहिँ के फ्रीमा काम गर्नु भन्ने छ? उनीहरू चाहिँ पैसा उठाएर गाडी चढ्ने,
वेदिका केसीको शब्दलाई लिएर बस्ने भने तपाईँ पनि ढोङ हो,
वेदिका केसीका शब्दलाई लिएर बस्ने हो भने त त्यसो त यो काम गरे अब भन्ने भने त सबै मन्दिरै बन्द गरिदिनु पर्यो।
बस्ने भन्ने हो भने।
यो मन्दिर सबै तोडफोड गरिदिउँ, मस्जिद तोडफोड गरिदिउँ, त्यसो त पूजापाठै गर्न अब त के भन्छ केही मित्रहरूले भनेको छ अब हाम्रा पिता पुर्खामा अब हामी आध्यात्मिक र भौतिक दुईवटा सम्मिश्रणले चलेका छौँ।
अँ
आध्यात्मिक पनि नभई भएको छैन, भौतिक पनि नभई भएको छैन।
अँ
अब भनेपछि अब कोही ठाउँमा हामीले डाक्टरकोमा गयौँ, बिरामी भएर डाक्टरले रोगै पत्ता लगाउन सकेन, त्यो बिरामी म कहाँ आयो, मैले पूजापाठ गरिदिएर निको पारेपछि उसको लागि भगवान् भन्यो भने डक्टर भन्यो भने म भएँ नि त।
सकेन। अँ अँ
अनि डक्टरकोमा गएर करोड करोड पैसा फाल्ने, बिरामी मर्दा त्यो डक्टरले पैसा फिर्ता नदिने, अनि मैले पूजापाठ गरेको पैसा चाहिँ बिरामी ठिक भएन भने म मान्छे मऱ्यो भने पैसा फर्काइदिन्छु भनेर मैले आफूले गरेको पारिश्रमिक लिन चाहिँ मैले चाहिँ नहुने भन्ने
ए तपाईँ भनेपछि पैसा फिर्ता दिनु ठिक भएन भने पैसा फिर्ता दिनुहुन्छ?
फिर्ता दिएको छु कसै कसैको। मैले पूजा गरेको पैसा अर्कोतिर कमाइ गरेर किस्ता किस्तामा कसैको फर्काइ पनि दिएको छु, मैले पाप गरेको छुइनँ।
अँ अँ
तर निको पारेँ भने त उसको लागि त म ठुलो डक्टर भएँ नि त, मै भगवान् भएँ नि त।
अँ अँ
अनि उसले त्यो डक्टरलाई गर्ने खर्च भगवान्को मन्दिरलाई गर्ने दान त मलाई गर्नु पऱ्यो नि त, त्यसको 4 गुणा त मलाई भगवान् मान्नु पऱ्यो नि त त्यति बेला त।
अँ अँ
त्यो स्टेजमा अरू बेला फेरि म आम मान्छे हुँ होला।
अँ
त्यस अर्थमा के भन्छ वेदिका केसीको धेरै गलत छन्, वेदिका केसीले उठाएको केही हदसम्म ठिक छन्। अब राधिका दासीका
अनि के चाहिँ गलत छ के चाहिँ ठिक छ ल भनिदिनुहोस् न त उसो भएदेखि।
होइन, वेदिका केसीका नाममा कोही अहिले नक्कली झाँक्रीहरू निक्लेर मान्छेलाई ढाँटे ठगे, हेया गरेर जिब्रो निकाले, बोका कुरा काटे, कति मान्छेलाई के भन्छ ढाँटेर ठगेर पैसा लिए, बिरामी ठिक पारेनन्, ठिक भएन, पैसा मात्रै लुटे भन्ने अर्थमा ठिक छ।
अँ
तर अब राधिका दासीले अवश्य श्रीमान राखेको भनेर विरोध आरोप लाउनु, राधिका दासीले कस्तो टोयलेट गरिन् भन्नु, टोयलेटमा लगेर क्यामेरा फिट गरेर त साँच्चै हेर्नुभन्दा आफूले जन्मिएको ठाउँ पनि देखिन्छ अरे क्यामेरा लाएर हेर्न थाल्यो भने त। तर त्यो त प्राकृतिक कुरा होला नि त, रजस्वला भएको बेला ब्यासमा बस्नु हुँदैन भन्छन्। अब हुन त यो बाहुनवाद हिन्दूवादको राक्षसी परम्परामा रजस्वला भएको बेला के भन्छ म ब्यासमा बस्नु पर्दैन भने पनि माता पार्वती हिमालमा तपस्या गर्दा कति वर्ष के त्यो रजस्वला भएन होला, ऊ पनि मानव चोलामै आएर तपस्या गर्न गएको हो नि त माता पार्वती।
अँ हो
हाम्रो भाषाबाट उमादेवी रातो डोलमा तारा माता भन्छौँ माता पार्वतीलाई बुद्धिस्ट परम्पराबाट।
अँ अँ
अनि माता पार्वतीको रगत बगेको भनेर कामाख्या नदीमा गएर यी पापी अपराधी बाहुनहरू माताको रगत बगेको भनेर माताको रगतमा चाहिँ गएर पूजा गर्ने, अनि घरकी माता चाहिँ रजस्वला भइन् भनेर छिची छिची गर्ने, यो प्राकृतिक खेल हो।
अँ
त्यो रजस्वला बिना त्यो बाहुन कहाँबाट उत्पत्ति भयो त?
अँ
आमै रजस्वला नहुनु भने त मान्छे जन्मिँदैन त। के चाहिँ यो प्राकृतिक खेल हो, यो इकोलो यो के भन्छ सर्कुलेसन हो, यो चाहिँ संसारको सृष्टिको रचना हो भनेर त्यो रजस्वलालाई के भन्छ भगवान्को गड गिफ्ट हो भनेर सम्झेर यिनले के भन्छ त्यसलाई विरोध नगरौँ भन्ने यिनका चेतनामा किन नआएको?
अँ
हुन त म अवतारी गुरु, महासिद्ध लामा गुरु, यो के भन्छ जातीय सचेत रजस्वला नबार्ने मान्छे, अनि रजस्वलाका कुरा लिएर अनि श्रीमान श्रीमतीसँग हिँडेका सुतेका कुरा लिएर विरोध गर्नु भनेको त चरित्र हत्या गरेको, गरी खाएको देख्न नसकेको कुनै पनि मान्छेबाट परिचालित भएर तँलाई यति पैसा दिउँला, राधिका दासीलाई नङ्गिया भनेर कोही मान्छेले के भन्छ कुनै संस्थाले उसलाई उचालेको परिचालित पात्र हो कि जस्तो खालको देखियो नि त वेदिका केसीको भनाइमा त।
अँ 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 त्यसो देखेको छ वेदिका केसीको भनाइमा, त्योभन्दा अरू केही छैन उसो भएदेखि।
अरू केही छैन, राधिका दासीको एकदम छ, राधिका दासीले काम गरेर खाना पाउनुपर्छ, आफ्नो पारिश्रमिक जति पनि लिन पाउनुपर्छ। अब मै मान्छे बिरामी भयो भने म 5 लाखसम्म आएको छु।
5 लाखसम्म एकजना मान्छेबाट 5 लाखसम्म तपाईँले ठग्नु भएको छ उसो भए।
अब एक महिना दुई महिना पूजा, एक महिना दुई महिनासम्म पूजा गर्नु पर्ने 4-5 लाख खर्च हुँदैन।
अँ अँ
तपाईँ आफै सोच्नु न, दिनभरि 4 जना 5 जना लामा पढाउनु पऱ्यो, दिनभरि पढ्नेलाई प्रति व्यक्ति 4-5 हजारको दरले हाजिरा दिनु पऱ्यो, तिनले पनि पारिश्रमिक गर्दा 5 चौको 20,000 त दक्षिणामै गयो, 10-12 हजार फलफुल सामग्री एउटा पूजामा 25-40 हजार खर्च भएपछि अनि एक महिना दुई महिना पूजा गर्दा 4-5 महिना 4-5 लाख रुपियाँ खर्च भयो, बिरामी ठिक भयो भने त म उसको लागि भगवान् भएँ।
अँ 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 अँ
त देख्दा चाहिँ उसले पैसा 5 लाख खायो भन्ने देखियो, तर त्यो 5 लाख त मैले खाएको होइन नि त।
देखियो।
त्यहाँ टेक्निकलमा पूजापाठमा दान दक्षिणामा त्यहाँ काम गर्ने खट्ने मान्छेलाई पारिश्रमिक दिएको हिसाब भयो। बिरामी निको भयो भने त त्यसले मलाई धन्यवाद दियो, अनि निको भएन भने आफै समझदारी मैले अर्कोतिरबाट कमाइ गरेर पैसा फर्काइ पनि दिएको छु, त्यहाँ धर्म पनि गरेँ, अनि मैले काम गरेर पारिश्रमिक लिन पाएँ त्यो त मेरो खुसी भयो।
अँ अँ
तपाईँहरूले आरिस गरेर भयो त, वेदिका केसीले आरिस गरेर भयो त, यसमा मेरो कर्म हो नि त।
त्यो त भएन। अब उसो भए अहिलेको सरकारको कुरो गरौँ। अहिलेको सरकारलाई भनिराखेका छन् धेरै तिगडम भइराखेको छ, भित्रभित्र चाहिँ पुरै खिचडी पाकिराखेको छ भन्छन्। यहाँले चाहिँ कसरी हेर्नुभएको छ? योभन्दा अगाडि चुनाव हुनुभन्दा अगाडि भन्नुभएको थियो रवि लामिछानेको पार्टीको लगभग 2/3 मत आउँछ, रवि लामिछानेको पार्टीमा सत्ता आउँछ, रवि लामिछानेको पार्टीमा सरकार बन्छ भन्नुभएको थियो, भयो पुग्यो भन्यो। अहिले चाहिँ उहाँहरूको पार्टी र उहाँहरूको भित्रको यो तिगडम कसरी राख्नुभएको छ?
अब भित्रको जरो मैले रवि लामिछाने र बालेन शाहको अलिकति पारिवारिक खटपट आए पनि, पार्टीगत खटपट आए पनि 2.5 वर्षदेखि 4 वर्षभित्रमा बालेन शाह फेरबदल प्रधानमन्त्री हुने योग छ।
अँ अँ
बालेन शाहको पुरै 5 वर्ष जाँदैन, तर बालेन शाह प्रधानमन्त्री हुन चाहिँ हुन्छन् छोटो समयको लागि भयो भने बालेनले चुनाव जित्छ भने चाहिँ जितो।
अँ अँ
अब के भन्छ बालेनले चुनाव जिते पनि बालेनमाथि धारिलो हतियार प्रयोग हुन्छ भने त बालेन शाह चाहिँ उहाँ हेलिकप्टर लिएर प्लेन लिएर उहाँ झापामा जाँदा, झापामा प्लेन लिएर जाँदा झापामा बालेन शाहको हेलिकप्टरलाई हाइजेक गरेर साप सुटरहरूले मार्न खोज्दा आकाशबाटै के भन्छ फर्काइयो हेलिकप्टर।
अँ
बालेन शाहको घर तोडफोड भयो, ती पनि भविष्यवाणी मिले।
अँ
अब केपी ओली जेल जाने, बालेन शाहको घर तोडफोड भयो भन्ने समाचारमा आयो, देखियो, बसेको कोठा भनौँ न।
बाल साहब कसरी घर है? ए त्यो उहाँ बसेको वहाँनिर त उसमा कोठा भनौँ न वहाँनिर अफिस।
अनि बालेन शाहलाई धारिलो हतियार प्रयोग हुन्छ 83 सालभित्र भनेर चाहिँ बालेनको हेलिकप्टर फर्काइयो आकाशबाटै।
अँ
तर बालेनले चुनाव चाहिँ जित्छ है, डबल मतले जित्छ केपीलाई भने केपीलाई नभन्दै डबल मतलै जितो।
अँ
अनि केपी ओली जेल जान्छ कि या केपी ओली मर्छ भनेको थिएँ, अब मर्न त मर्ने टाइम अझै छ, केपी ओलीको 85 भित्र मर्ने हो, मैले डेट दिएको। 21 सालको पुसको बेलामा शेरबहादुर देउवालाई 5 वर्षभित्रमा अकाल मृत्युको योग छ, शेरबहादुर देउवा धारिलो हतियार प्रयोग हुन्छ भन्दा 82मा शेरबहादुरले 15 टाँका लाए। अस्ति के भन्छ उहाँ लडेर हात भाँचियो अरे के अरे हङकङमा। बालेन शाहलाई 82को पुसमा के भन्छ बालेन शाहले चाहिँ हत्कडी लाएर जेल पठाउँछ भन्दै र उसलाई के अरे केपी ओलीलाई हत्कडी लगाएको जेल गए।
के भन्छ केही समय भयो भने थुनामा परे। यस्तै कुराहरू हेर्दै जाँदा अब बालेन शाहको 2-2.5 वर्षदेखि 4 वर्षभित्रमा बालेन ठाउँमा अब रवि या के भन्छ प्रधानमन्त्री केही समयको लागि हुन सक्ने सम्भावना पनि, त्यस्तो सम्भावना पनि छ है, ग्यारेन्टी चाहिँ म भन्दिनँ। तर अब 85 पछाडि चाहिँ हर्क साम्पाङको राज्यमा देश जान्छ, हर्क साम्पाङ नै प्रधानमन्त्री हुने योग देखिन्छ 85 पछाडि।
तपाईँ हर्क साम्पाङ हर्क साम्पाङ भन्नुहुन्छ, हर्क साम्पाङमा अघि तपाईँले आह्वान पनि गर्नुभयो, तपाईँले भन्नुभएको छ हर्क साम्पाङकोमा धेरै लाउरेहरू छन्, धेरै हङकङ, अमेरिका, अस्ट्रेलिया लगायत बेलायतमा छन्, उहाँहरूले अलिअलि पठाए पनि यहाँ धेरै हुन्छ भनेर तपाईँले चाहिँ कुरो पनि गरिराख्नु भएको छ कि त्यही अलि पठाइदिन्छन् र मलाई चाहिँ यहाँनिर गुजारा चलाउँछु भनेर हो हर्क साम्पाङ हर्क साम्पाङ भन्नुहुन्छ।
अब त्यो त हर्क साम्पाङ आए पनि, रवि आए पनि, बालेन आए पनि म कहाँ पूजापाठ गर्न आऊ, तिम्रा पूर्वजुनीका योजनीका पापहरू शुद्धिकरण गर, तिम्रा ग्रहदशा ठिक पार। अब म त सबैको गुरु हुँ, गुरु बृहस्पति। अब लामा गुरु भनेपछि महासिद्ध गुरु भनेपछि सबै जनताका जगतका प्राणीका गुरु हुँ। मेरो अस्ति घरमा म बसेको घरमा गाई मर्दा त्यो गाईको पनि आत्माले जुनी पाओस् भनेर मैले गाईको नाममा पनि पूजापाठ गरेँ। यहाँ मेरो अगाडि गाई बस्तु कुनै चराचुरुङ्गी मऱ्यो भने पनि त्यो मरेको आत्माले मुक्ति पाओस् भनेर फलफुल मिठाई चढाएर पूजा दिने मान्छे परेँ म। त्यसमा जो आए पनि ठिक छ। अब मैले राधिका दासीलाई पनि के भन्छ गरी खान दिएनन्, राधिका दासीका पक्षका मान्छेहरू पनि मसँग मलाई चाहिने चाहिँ राधिका दासीका विरोधीहरूलाई दुर्घटना, दैविक दुर्घटना गराउन, दैविक के भन्छ दण्ड लेखाजोखा गराउनको लागि मलाई चाहिने चाहिँ मलाई 30-35 लाखै चाहिएको हो पूजापाठ गर्न 2-3 महिना पैसा दिनु पर्छ।
ए राधिका दासीले तपाईँलाई पूजापाठ गर्न पैसा दिनुपर्ने भयो।
राधिका दासीले चाहिँ 5 लाख 6 लाख त्यत्रो कमाउने भने राधिका दासीको चाहिँ म फ्रीमा किन पूजा गर्ने? राधिका दासीले फ्रीमा पूजा नगर्ने
तपाईँ एकतर्फै विरोध पनि गर्दै हुन्छ, एकतर्फै यता तपाईँले सपोर्ट गरे जस्तो पनि गर्दै हुन्छ। यो के
अनि राधिका दासीको सपोर्ट गरेर राधिका दासीले आफ्नो काम गरेर आफ्नो पारिश्रमिक पढेको पैसा लिन पाउने, तर राधिका दासीले अरूबाट दान दक्षिणा लिए जस्तै आफूले पनि दान गर्न जान्नु पर्यो नि त। राधिका दासीले पनि म जस्तो सिद्ध गुरु भट्टमा दान गर्न आउनु पर्यो। त्यो राधिका दासीले दान गरेका पैसा
राधिका दासीले किन दान गर्ने? राधिका दासी त अरू कसैले गरेको दान उहाँले त लिने मान्छे हो, उहाँले किन दान गर्ने?
हो लिने, लिएपछि आफूले जसरी अरूबाट दान लिन्छ त्यो दान अरू आफूभन्दा ठुला म जस्ता शिवराज दाहाल जस्ता राधिका दासी भनेको त मेरो पैतालाको चाहिँ के भन्छ यो मेरो हातको रौँ जति पनि राधिका दासी केटाकेटी बालकै हो मेरो लागि।
ए राधिका दासी भन्दा तपाईँ ठुला।
राधिका दासीले पुराण भनिन्, चर्चामा आइन्, कथा सुनाइन् भनेर राधिका दासी वाह वाह होला। अब मैले पनि हिमालमा नदीमा जङ्गलमा कति वर्ष तपस्या गरेको महासिद्ध गुरु राधिका दासी जस्ता मान्छेलाई टाउकोमा हात राखेर आशीर्वाद दिँदा के भन्छ राधिका दासीका केही पापहरू, केही कलह क्लेशहरू, दोषहरू काटिएर जाने अवतारी लामा भयो। तपाईँले के सोच्नु भएको छ? मेरो अहिलेको जन्म यो पापी अपराधी हिन्दूवाद समाजको बाहुन जात जस्तो अलक्षिणी राक्षस वंशमा म अवतारी आएको महासिद्ध गुरु। तँ बाहुनलाई विरोध गर्छस्, तँ हिन्दूलाई विरोध गर्छस्, तर तँ किन बाहुनकै जातमा चाहिँ अवतारी लामा आइस् त भनेर भन्छन्। म बाहुनको जातमा अवतारी लामा आउनु भनेका यी जति पनि दलित शूद्र भनेर किराँती भनेर जति पनि हेपिएका चेपिएका जति पनि जातीय छुवाछुत भएर दुःख पारेका पीडित के भन्छ मनुवाहरूलाई, दलितलाई अनि के भन्छ उसलाई यी जति पनि के भन्छ बाहुन छेत्रीले के भन्छ हेपेर चेपेर राखेका दमन गरेर राखेका मान्छेलाई बाहुन छेत्रीसँग मैले चाहिँ बाहुनवाद हिन्दूवादसँग के भन्छ दैविक दुश्मनी गर्न एक्सन लिनको लागि म अवतारी आएको हुँ। मलाई भगवान्ले त्यही के भन्छ बाहुनवाद हिन्दूवादको चाहिँ राक्षसी परम्परालाई तिमीले हाम्रो नाम जपेर हामी तिम्रो साथमा शिवराज दाहाल महासिद्ध लामा गुरु तिम्रो साथमा हामी सबै देवी देवता 33 कोटी देवता छौँ, तिमीले बाहुन जातमा अवतारी लामा भएर आएर यी पापी अपराधी बाहुनवाद हिन्दूवादलाई, यी अपराधीका झुन्डलाई, यो के भन्छ राधिका दासी जस्ता काम गरेर खाने मान्छेलाई हेप्नेलाई चेप्नेलाई दलित शूद्र भनेर जातीय छुवाछुत गर्नेलाई दमन गर्नु, दैविक दण्ड दिनु, तिम्रो साथमा हामी छौँ भनेर मैले बाहुनवाद हिन्दूवादसँग एक्सन लिनको लागि दुश्मनीको प्रतिशोध गर्नको लागि लेखाजोखा गर्नलाई म अवतारी लामा आएको। मलाई 33 कोटी देवता यहाँ शरीरमा देवी देवताको आशीर्वादको ऊर्जा छ। म काम्ने उफ्रिने नाटक चटक गर्दिनँ, तर ध्यानबाट देवी देवतालाई मैले बिन्ती चढाइसक्दा सबै मान्छेलाई कत्रो कत्रो रोगहरू, कत्रो कत्रो भूत प्रेत मसानहरू, पूर्वजनीका पाप कर्महरू शुद्धिकरण भएर गएको रेकर्ड छ मसँग, त्यो अनुभव पनि अनुसन्धान पनि छ। त्यस कारणले राधिका दासीले सँग मेरो 3 जन्म अगाडि, आजभन्दा 3 जन्म अगाडि म दार्चुला र बझाङको भट्ट ब्राह्मण कुलमा अवतारी लामा अवतारी हुँदा त्यति बेला मलाई बुद्धको अनुयायीमा हिँड्ने महासिद्ध गुरु मेरो बाहुन गुरु थियो। त्यति बेला राधिका दासी मेरो परिवारको आमा दिदीबहिनी केही नातेदार केही रिलेसन राधिका दासी मेरो पूर्वजुनीको मेरो आफन्त नातेदार भएको मलाई महसुस आएकोले गर्दा राधिका दासीले अवतारी गुरु चिनेर शिवराज दाहालसँग उनले जसरी दान थापेर लाखौँ लाख करोडौँ कमाइन् त्यसमा मलाई आरिस छैन। उनले जसरी दान उठाइन् त्यसै गरी दान गर्नु पऱ्यो नि त। आफूले मैले कसैबाट दान लिन्छु भने त्यो दान त अरूलाई पनि भोजन गराउँछु, गाई बस्तु चराचुरुङ्गी प्राणीलाई कोही गरिब दुःख पाएकालाई दान दिन्छु, त्यस्तै उसले पनि मलाई दान गर्नु पऱ्यो र राधिका दासीको कर्म शुद्धिकरण हुन्छन्। त्यो कर्म शुद्धिकरण केही पाप कर्महरू शुद्धिकरणहरू गर्न राधिका दासी म कहाँ आउनलाई राधिका दासीलाई म मेरो सम्पर्क नम्बर पनि दिन चाहन्छु 9842202534। र राधिका दासीलाई विरोध गर्ने, राधिका दासीलाई ले गरी खाएको आरिस गर्ने, राधिका दासीले भगवान्को नाम जपेर गरी खाएको विरोध गर्ने विरोधीहरूलाई दैविक दुर्घटना, पागल हुनुपर्ने कि मर्नुपर्ने कि जे गर्नुपर्छ उहाँले गर्छ। म त कुनै के भन्छ हत्यारा होइन मान्छे मार्ने। मैले देवी देवतालाई पूजा दिएर राधिका दासीका विरोधीहरूलाई दैविक दुर्घटना गराउन राधिका दासीका आस्थावादी भक्तजनहरूले अब मलाई चाहिने चाहिँ 25-30 लाख चाहिएको, 1000 2000 भए पनि मेरो के भन्छ ब्याङ्क खातामा के भन्छ आर्थिक सहयोग गरिदिनु भनेर हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो सम्पर्क नम्बर 9826552950।
एउटै भिडियोमा कतिचोटि नम्बर दिनुहुन्छ तपाईँ?
नम्बर त फरक फरक दिनु पऱ्यो नि त, अब तपाईँले टुक्रा टुक्रा काटेर हाल्ने होला, अब फरक फरक टपिकको फरक फरक टपिक फरक फरक नम्बर दिनु परेन,
ए फरक फरक नम्बर दिनु पर्यो।
नम्बर त त्यही हो
जसरी भए पनि चाहिने त 1-1.5 करोडै चाहिने हो, त्यति भएन भने 1000 500 100 भए पनि दिनु चाहिँ पर्यो तपाईँलाई।
चाहिने हो। अब सबैजनाले हजार हजार सानो थोपा थोपा मिलेर समुद्र बन्छ, अलिअलि सहयोग गरेर फेरि 1 करोड होला। म 2-4 महिना 6 महिना एक एक गरौँला, फेरि पूजै गर्छु म, मान्छे राखेरै गर्छु, राधिका दासीलाई राखेरै गर्छु, राधिका दासीको पूजा गरेँ है, राधिका दासीका भक्तबाट आर्थिक सहयोग आयो है भनेर तपाईँहरू मिडिया राखेरै गरौँला न।
राधिका दासीको पूजा गर्नु पर्यो भने त राधिका दासी त करोडौँ उठिहाल्छ नि, तपाईँले भन्नुपर्छ भन्नै पर्दैन नि।
अब त मैले गर्नु पर्यो, मैले नगरेकन राधिका दासीको पूर्वजुनीको पाप शुद्धिकरण हुँदैन।
ए तपाईँले राधिका दासीको
मैले नगरेसम्म राधिका दासीले राधिका दासी मसँग आएर टाउकोमा हात राखेर आशीर्वाद नलिएसम्म राधिका दासीको कर्म शुद्धिकरण हुँदैन। राधिका दासीले अस्ति एउटा अपशब्द पनि बोलिने, एउटा पाप पनि बोलेकी छिन्, धरानलाई हामीले चाह्यो भने 1 मिनटमा सिध्याइदिन्छौँ हामी सनातनी भनेर त्यो पाप बोलेको कारणले राधिका दासीले त्यो अपराध शब्द बोलेकोले गर्दा राधिका दासीले अहिले वज्रपात परेर राधिका दासी बदनाम हुनु परेको कारण राधिका दासीलाई केही देवी देवताले दण्ड पनि दिएको हो नि त।
अब तपाईँ योभन्दा पहिला तपाईँले भन्नुभयो फल्नाको विरोधीलाई एक्सिडेन्ट भएर यो भएर त्यो भएर यस्तो हुनको लागि म पूजापाठ गरिदिन्छु, तपाईँले सहयोग गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अपराध बोल्नु भएन। राधिका दासीले त्यो भन्दा त्यो चाहिँ अपराध
अनि राधिका दासीलाई त मैले त राधिका दासीको विरोध गर्ने, राधिका दासीले काम गरेको भगवानको नाम जपेको विरोधीलाई पो दैविक दण्ड होस् भनेर पूजा गर्दा पाप लाग्दैन त। अब राधिका दासीलाई ती धरानवासीले के गरेको थियो, किन 1 मिनटमा सिध्याउनु? राधिका दासीलाई अहिले चाहिँ ल अहिले मेरा विरोधीहरू वेदिका केसी जस्ता मेरा विरोधीले 1 मिनटमा सिध्याउँछु भन्दा त्यो पच्ने कुरा भयो, सुहाउने कुरा भयो भगवानको नजरमा पनि। अब धरानवासीलाई 1 मिनटमा सिध्याउँछु हामी सनातनी ठुलो भनेर अरू धर्मको मान्छेलाई अपमान गर्नु राधिका दासीको पनि केही शब्दहरू गल्ती भयो नि त। त्यो चाहिँ तिमीले गल्ती बोलिस् है राधिका, तिमीले यो शब्द गल्ती बोलिस्, यो सही बोलिस्, यसको लागि चाहिँ यतिचोटि ढोक गरे 108 पटक गुरुका गोडामा, जमिनमा ढोक, भगवान्लाई ढोक, गुरुलाई नमस्कार ठोक भनेर चाहिँ उसलाई मैले पापबाट कटाउने उपाय गरिदिन्छु भनेर राधिका दासीलाई मैले समर्थन पनि गरेँ नि त। केही ठाउँमा विरोधमा विरोध पनि गरेँ, समर्थन पनि समर्थन गरेँ। तर राधिका दासीले यदि त्यो गल्ती बोलेको धरानलाई 1 मिनटमा सिद्ध्याउँछु भनेको अपशब्द यदि फिर्ता नलिने भने राधिका दासीलाई मैले पूजापाठ गरेको लाग्दै लाग्दैन, ल 1 करोड खर्च गरे पनि लाग्दैन, लाग्दैन।
ए लाग्दैन।
उसले त आत्मआलोचना गर्नु पर्यो, प्रायश्चित गर्नु पर्यो नि त। मैले जति पनि जानेर नजानेर जति पनि पापहरू गरेँ, महासिद्ध गुरुको शरणमा आएँ, मलाई हजुरले पञ्चशील ग्रहण गरिदिनुहोस् गुरु भनेर चाहिँ शरणमा आउनु पर्यो नि त औतारी लामासँग।
तपाईँ औतरी भन्ने चाहिँ तपाईँलाई औतरी लामा भन्ने चाहिँ तपाईँलाई कसरी पुष्टि गर्ने तपाईँले ल भन्नु त?
औतारी लामा नै हुँ। ए बाबा औतारी होइन, औतारी लामा भन्नु।
त्यो हावादारी मैले जे भन्दा पनि हुन्छ भन्ने ल तपाईँको अगाडि उसो भएदेखि म चाहिँ गएको पूर्वजुनीमा चाहिँ म चाहिँ उसो भएदेखि राजा थिएँ, पत्याउने तपाईँले?
अनि म एउटा अब तपाईँले ध्यान साधना तपस्या गरेर तपाईँलाई देवी देवताले महसुस गराएको कुरा त्यो त त्यो गराए त्यो कुरो हुन पनि सक्ला भन्नु पऱ्यो नि।
मलाई पनि त्यही गराए, ल मलाई महसुस गराए, म राजा थिएँ, तपाईँ पत्याउने?
मैले किन तपाईँको विरोध गरेँ? त्यो भनेको आध्यात्मिक कुरो हो।
ए
त्यो कागजमा सिग्नेचर गरेर ल्या छाप हानेर मलाई कुनै मान्छेले फल्ला शिवराज दाहाल चाहिँ औतारी लामा हो, उसले चाहिँ पूर्वजुनीको कुरा थाहा पायो, उसको शिवराज दाहाल चाहिँ अहिले बाहुन जात जस्तो पापी अपराधी हिन्दूवाद समाजको बाहुन जात जस्तो अलक्षिणी राक्षस वंशमा पहिलो औतारी लामा गुरु भनेर आफूलाई घोषित गरिरहेछ, उसले पूजापाठ गरिरहेछ, बिरामी ठिक भएन भने पैसा फर्काइदिएछ। हामी पत्याउँदैनौँ, हामीलाई प्रमाण चाहियो, हामी कागजी प्रमाण दिन सक्दैनौँ। मलाई भगवान्ले औतारी लामा बनाएको हो नि, मान्छेले बनाउनु पर्यो, देवी देवताको आशीर्वादले बनाएको, भगवान्ले प्रकृतिले
म भगवान्ले नभन्नुहोस् कि म आफूले आफूलाई महसुस भएर मैले भने भन्नुहोस् न।
महसुस चाहिँ कसले गरायो त? भगवान्ले देवी देवताले गरायो, प्रकृतिले गरायो त। भगवान्ले देवी देवताले मलाई महासिद्ध लामा औतारी गुरु शिवराज दाहाल भनेर घोषित गरिदिएर देवताले सपनामा आएर मलाई ध्यानमा आएर टोपी लगाइदियो र मलाई के भन्छ खातामाला ओढाइदियो।
त्यो मनकल्पित कुरा नगर्नु, मनकल्पित कुरा
कल्पित हो। अब यो त भगवान्का कुरा भनेको यो महसुस हुने कुरा एउटा ऊर्जा हो नि त भगवान् भनेको।
जे जे दिमागमा आयो त्यही बोलिदिने त अनि।
दिमागमा होइन, तपाईँको शरीर, तपाईँको सास कहाँ छ? वैज्ञानिकले पुरै चिरफार गरेर पनि तपाईँको सास बस्ने ठाउँ कहीँ पनि भेटेन अरे। यो अहिले के बोलिरहनु भएको छ तपाईँ? ऊर्जा बोलेको होइन हो। भगवान् पनि त्यस्तै ऊर्जा हो, त्यो पोजिटिभ ऊर्जा हो। भूत मसान भनेको नेगेटिभ ऊर्जा हो। भूत मसानले मान्छेलाई पागल बनाउँछ, बौला बनाउँछ, कालो छाया कालो ऊर्जाले, सेतो ऊर्जा भनेको देवी देवता हो। त्यही सेतो ऊर्जा हाम्रो शरीरको बोल्ने आवाजमा हाम्रो सासको ऊर्जासँग कनेक्टेड भएर महसुस गराएर मलाई ध्यानमा बसेकोलाई देवी देवताले आएर खातामाला लगाइदिएर के भन्छ टोपी लगाइदिएर तिमी महासिद्ध अवतारी लामा गुरु शिवराज दाहाल हो भनेर देवताले टाउकोमा हात राखेर आशीर्वाद दिइसकेपछि तपाईँहरू मान्छेले विरोध गरेर, अब वेदिका केसी जस्ताले विरोध गरेर उहाँ पाथिभरा माता जस्तो विष खाने, अब यो पत्रकारले मलाई अवतारी लामा भनेर पत्याएर भनेर म उता गएर के भन्छ जहर खाएर पल्टिने, त्यस्तो खालको मान्छे मलाई कमजोर नसोच्नु न, त्यो त म गर्दिनँ।
त्यो चाहिँ नगर्नु चाहिँ, फेरि त्यो गर्नुभयो भने त फेरि हामीलाई अप्ठ्यारो पर्ला नि त फेरि।
तपाईँलाई अप्ठ्यारो किन पार्नु? म आफै जब एउटा के भन्छ अज्ञानी मान्छेले, एउटा भौतिकवादी अज्ञानी मान्छेले विरोध गर भन्दै म रक्सी खाने, बियर खाने अनि आफ्नो ज्यान आफै फाल्ने त्यस्तो काम त म गर्दिनँ नि। मलाई भगवान्ले आशीर्वाद दिएको छ, मैले तपाईँहरूलाई आशीर्वाद दियो भने आशीर्वाद लाग्छ, श्राप दियो भने श्राप लाग्छ। तर त्यसो भनिरहँदा तपाईँले मेरो केही बिगारेकै छैन, अनि तपाईँले पत्याएर भनेकै भरमा तपाईँलाई श्राप दिने काम चाहिँ म गर्दिनँ।
ए त्यस्तो तपाईँ रक्सी खानुहुन्छ कि खानुहुन्न?
रक्सी त म जिन्दगीमा खान्न।
गाँजा खानुहुन्छ कि खानुहुन्न?
चोरी नगर्ने, मदिरा नपिउने, प्राणी हिंसा नगर्ने, अनुमति बिना व्यभिचार नगर्ने, सेक्स नगर्ने। सेक्सै नगरी संसार त चल्दैन, तपाईँ जबरजस्ती अनुमति बिना भगवानको नाम जपेर सेक्स नगर्ने, अनि त्यसपछि यो 5वटा शील पालना गर्ने, चोरी नगर्ने, झुटो नबोल्ने, मदिरा नपिउने, प्राणी हत्या नगर्ने, अनुमति बिना व्यभिचार नगर्ने, यो 5वटा शील पालना आजबाट गरे भनेर यो लामा गुरुले मेरो टुप्पी काटेर भगवान् बुद्धलाई चढाएर पञ्चशील ग्रहण गरेपछि मात्रै, बुद्ध धर्मको शील पालना गरेपछि मात्रै बुद्धिस्ट भइयो क्या। त्यो एउटा देवी देवताको के भन्छ बुद्ध धर्मको एउटा कानुन परिधि हो त्यो। त्यसो गरेको मान्छे म कहाँ रक्सी खान्छु?
अब उसो भए अन्तिममा जाँदा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई अब यस्ता यस्ता ज्ञानगुणका कुराहरू के भन्छ बेला बेला हेर्दै गर्नु। तपाईँहरूले केही के भन्छ हजुरहरूलाई के भन्छ केही धार्मिक आध्यात्मिक कुरामा कन्सेप्ट क्लियर नभएको भौतिक आध्यात्मिक दुइटै ढङ्गले बुझाउन सक्ने, डक्टर आए डक्टरी भाषाबाट, पाइलट आए पाइलटी भाषाबाट, सबै भाषाबाट बुझाउन सक्ने म जस्तो महासिद्ध लामा अवतारी गुरु शिवराज दाहाललाई सम्पर्क गर्नु भन्न चाहन्छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।